हामी 52 जनाले दिएको विश्वासको मत मान्य सभामुखज्यू मार्फत फिर्ता लिएको घोषणा गऱ्यौँ र त्यसै दिनबाट हामीले बनाएको मान्य मुख्यमन्त्री केदार कार्की अल्पमतमा संवैधानिक र कानुनी हिसाबले, संसदीय प्रक्रियाको हिसाबले अनि संसदीय प्रणालीका मूल्य मान्यता र सिद्धान्तको हिसाबले सिधै हिसाबले अल्पमतमा पर्नुभयो र बहुमत उहाँले गुमाउनुभयो, अल्पमतमा पर्नुभयो। र हाम्रो संविधानको व्यवस्था, संसदीय प्रणालीको मूल्य मान्यता र सिद्धान्त बमोजिम अल्पमतमा परिसकेपछि शासन गर्ने अधिकार स्वाभाविक ढङ्गले संविधान र सिद्धान्त बमोजिम अन्त हुन्छ। जुन दिन मान्य मुख्यमन्त्रीजी अल्पमतमा पर्नु भनेर हामीले निवेदन पेश गऱ्यौँ लिखित, मान्य मुख्यमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभयो, म त उपधारा 5 बमोजिमको मुख्यमन्त्री हुँ, मलाई समर्थन फिर्ता लिएर पनि केही फरक पर्दैन, म राजीनामा पनि दिन्न, विश्वासको मत पनि लिन्न भन्नु होला, उहाँको आफ्नो ठाउँमा भन्ने होला। तर हामीले संविधानका धारा केलाएर यसो हेरेको, 182 को 188 को 2 तिर यसो हेरेको भन्दो रहेछ के भन्दा मान्य मुख्यमन्त्रीज्यू, अन्यथा नलिनु होला, विनम्रतापूर्वक नै म भन्छु, प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नै पर्ने रहेछ। बहुमत त प्रतिपक्षमा देखिरहेको छ छ्याङ्गै। अनि यो दुनियाँमा कस्तो तर्क हो, अल्पमत बहुमत म जान्दिनँ भन्न त पाइन्छ कि पाइँदैन? अनि विद्वानहरूलाई सोधेँ, हाम्रो मुख्यमन्त्रीजी फेरि एकदम लोकतान्त्रिक आन्दोलनबाट आउनुभएको, सङ्घर्षबाट आउनुभएको, संसदीय प्रणालीलाई आधारभूत सिद्धान्त मान्दै आउनुभएको, अनि लोकतन्त्र र संसदीय प्रणालीको सबैभन्दा पुरानो राजनीतिक इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ उहाँ। अनि यसो उहाँतिर सम्झेँ, उहाँले त्यसो भनेको होइन कि क्या हो, यो मिडियाले पो अर्कै थोक बुझेर लेख्यो कि, फेरि मिडियातिर फर्की फर्की हेर्छु, खण्डन त गर्नुभएको छैन। कहाँ म संसदवादी हुँ, म लोकतन्त्रवादी हुँ, अल्पभन्दा परि परि पनि मुख्यमन्त्री दाबी गर्ने मान्छे होइन भनेर खण्डन पो गर्नुभयो कि? यसो पत्र पत्रिका पत्रकार साथी सोधेँ, मैले हेरिनँ कि क्या हो, विराटनगरका पत्रकारलाई सोद्धा अँ खोइ हामीलाई त्यस्तो खण्डन पठाउनु भएको छैन भन्नुभयो। अनि आश्चर्यचकित भएपछि हामीले हाम्रा दलका नेता, माओवादी केन्द्रका दलका नेताहरूसँग हामीले समाप्त गरेपछि होइन, उहाँलाई यो चिज चाहिँ संसदीय प्रक्रियाबाटै मुख्यमन्त्री प्रदेश प्रमुख कहाँ त उहाँ हेर्न जानु भएन होला, हाम्रो 52 जनाको हस्ताक्षर सभामुखमा जानु भएन होला, बहुमत सदस्यको हस्ताक्षर हेर्न भ्याउनु भएन होला। त्यसैले यो गरिमामय संसद र संसदको सर्वोच्चतालाई प्रयोग गरेरै उहाँलाई सिद्ध गरिदिनु पर्यो कि मान्य मुख्यमन्त्रीज्यू, प्रिय मुख्यमन्त्रीज्यू, आदरणीय मुख्यमन्त्रीज्यू, कृपया अल्पमतमा परेको प्रमाणित भइसकेपछि त तपाईँले महसुस गर्नुहुनेछ र मार्ग प्रशस्त गर्नुहुनेछ। यही मार्ग प्रशस्तको अपिलका लागि मूलत यो प्रस्ताव गरिएको हो। म आशावादी पनि छु, यो बसाइबाट मुख्यमन्त्रीज्यू स्पष्ट भइसक्नुभएको छ। अब म अल्पमतमा परेँ, मैले ल्याएको नीति कार्यक्रम पनि पास हुनेवाला छैन, मैले ल्याएको बजेट पनि अब पास हुनेवाला छैन, मैले पेश गरेका विधेयकहरू पनि बहुमतको बलमा पास हुने छैन। कहिलेकाहीँ समझदारी भयो भने त बेग्लै कुरा होला, तर जोड बलले त पास हुने छैन भनेपछि मैले नैतिकताको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले, संवैधानिक नैतिकताको हिसाबले मैले अब उपयुक्त छैन भनेर सायद यो छलफल चल्दा चल्दै उहाँले म मार्ग प्रशस्त गर्छु भन्नुहुन्छ कि भन्ने अलिकति आशा पनि राखेको छु।